कता हो यार बाटो यार। यहीँ बर्दघाटदेखि आएको सर, हालत त्यस्तो भयो। सरले पनि कागजपत्र हेर्नुहुन्न क्या, यो हाम्रो बिजोग देखेर क्या। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु र आज म जान थालेको छु राइडमा। अनि कहाँ जान थालेको छु, के गर्दैछु भन्ने कुरा हजुरहरूले भ्लग अन्तिमसम्म हेर्नुभयो भने थाहा पाउनेवाला हुनेछ। र म रेडी भइसक्यो। अनि राम्रो कपडा लगाएर रेडी चाहिँ भएन, किनभने म फोहोरो हुन्छु, किनभने बाटो एकदमै बिजोग छ क्या। म चाहिँ जाँदैछु पूर्व, अब पूर्व जाँदैछु भने कहाँसम्म पुग्छु थाहा छैन। यस्तो धैले कपडा लगाएर बस्छु, किनभने पुरै पुरै फोहोरो हुन्छ नि त म लास्टै छ बाटो है। अनि मैले सामानहरू पनि प्याक गरिसकेँ, मेरो हेलमेट प्याक भइसक्यो, अनि मैले यो सानो एउटा ब्याग पनि प्याक गरिसकेको। सो अब यो भेट्छु, हेलमेट लाउँछु र म अब निक्लिनु पर्ने हुन्छ यहाँदेखि। अब अझै धेरै नै 11, 12, 1 बज्न थाल्यो होला। अब चाहिँ म निस्किन पर्ने हुन्छ गाइज। एकदमै यो गर्मीमा लास्टै गर्मी छ, बाहिर पनि लास्टै धुप छ है, त्यही पनि म अब निक्लिन्छु। अब आनन्दले विश्राम गरी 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 आनन्दले जान्छु गाइज म चाहिँ। अनि त्यही हो, अब बाटोमा गफ हान्दै गफ हान्दै जानुपर्छ है त गाइज। सो गाइज, म चाहिँ अब निक्लिसकेको छु घरदेखि है। सो देख्न सक्नुहुन्छ मोटो भ्लग सेटअपमा, अनि हातमा ग्लोभ्स ग्लोभ्स पनि छ। अनि बुझिसक्नुभयो होला हातमा ग्लोभ्स ग्लोभ्स छ भनेपछि पक्कै पनि एमएचएस टाढै हिँड्यो भनेर है। अनि सो अब म जाँदैछु, यो धुलो देखिरहेको छ नि दाउन्नेको बाटो, यही बाटो जानुपर्ने हुन्छ। अब आज म सायद चितवनसम्म पुग्छु जस्तो लाग्छ मलाई। त्यसपछि कता कता पुग्छु भिडियो हेर्दै जानु होला होइन। अनि एकदम सस्पेन्स राखेको यो कुरा चाहिँ एकैचोटि हजुरलाई भन्यो भने मजा आउन्न भनेर। अनि त्यही भएर म जानुभन्दा अगाडि एउटा फर्स्टमा ग्यारेजमा बाइक पनि देखाउँछु, राम्रोसँग चेक गराउँछु के कस्तो हो कन्डिसन बाइकको है। फेरि बाटोमा दुःख दियो भने मलाई धेरै नै गाह्रो हुनेछ है, किनभने म एकदमै एक्लै हिँडिरहेको छु नि त, म एक सोलो हिँडेको, त्यही भएर सोलो हिँड्दाखेरि बाटोमा केही अप्ठ्यारो पऱ्यो भने मलाई गाह्रो हुन्छ। त्यही भएर म फर्स्टमा बाइक ग्यारेजमा देखाउँछु, अनि त्यसपछि बल्ल निक्लिन्छु गाइज। बाइक यसो चेक गर्नु पऱ्यो के, चेन सेन मोबिल सोबिल छ कि नै, टाढै हिँडेको म। अनि त्यो चलाउँदाखेरि के चेनमा आवाज आएको जस्तो खटक खटक आवाज आइरहेको के। सायद म चाहिँ बर्दघाटको चोकमा आइसकेँ। सो अब चाहिँ म जानुपर्ने हुन्छ पूर्व। पुरै बाटो बनाउनु थालेको कि, ध्वस्तै छ बाटो त गाइज। मलाई यो दाउन्ने कट्न गाह्रो छ, दाउन्ने कटेपछि त अलिकति भयो भने सहज लाग्छ मलाई चाहिँ, किनभने दाउन्नेको बाटो धेरै घुम्थ्यो नि त। अनि त्यस्तो बाटोमा बाटो बिग्रेको पऱ्यो भने चाहिँ बबाली गाह्रो हुन्छ कि उकालोमा ओह्रालोमा होइन। अब के गर्ने, हाम्रो नेपालले दिएको वरदानको धुलो त अब म खाएर हिँड्नै पर्छ है, सुरु भइसक्यो। अब मेरो हालत के हुने हो अब भन्ने कुरा मैले कल्पना गरिसकेको छु। म देखाउँछु मेरो हालत पनि हजुरहरूलाई, मैले अहिले मिसो मिलो हो नि। मैले धुलो बक्कु खानुपर्छ फेरि। यस्तै पिच भइदिएको भए त कति मजा आउँथ्यो है गाइज कुदाउन। सर र यहाँ यो बाटो त पिच भएछ नि त यसमणको त। जय यसमण माता, मलाई रक्षा गर्नुहोस्। होइन, यहाँदेखि बर्दघाटको भ्यू बबाल देखिन्छ गाइज। मैले ल हेर्नु त के देखियो गाइज। गाइजलाई के सुन्ने हो, मैले देखेँ होइन कि। यहाँ त मान्छे खोटै गर्ने जति है। हेर्नु त, हेर्नु त, यहाँ हालत हालत के हेरेर बसेको हाम्रो सरकारले, हालत हेर्नु त यहाँ हालत। नेताहरूलाई हिँडाल्न पर्ने हो कि यो बाटो त, कसम भन्ने हो नि, सब प्लेन प्लेनमा हिँड्छन् है, उनीहरूलाई यो बाटो हिँडाल्न पर्ने हो। एकचोटि मेरो बाइकको पछाडि राखेर अनि थाहा हुन्थ्यो कि बाटोको काम किन ढिलो भएछ, किन यस्तो भयो भनेर बल्ल बुझ्थे। जनताहरूले कति दुःख पाछन् यस्तो बाटोमा हिँडेर पनि हाम्रो ट्याक्स तिरिरहन्। फर्किने बेला त कसम गाइज म यो बाटो फर्किँदै फर्किन्न। ए दैव, के हो यो बाटोको हालत? यस्तो बाटोमा बाटो हिँड्यो भने त मान्छे त 50 वर्ष नि बाँच्दैनन् हो यार।
यस्तो धुलो आयो भने त। गाइज, यति धेरै कष्ट गरिसकेपछि हामी चाहिँ दाउन्ने आउन सफल भयौँ। यसको लागि ताली बजाउँ गाइज सबैले, किनभने अति नै गाह्रो भयो गाइज दाउन्ने आउनु भने बर्दघाटदेखि। हजुर एकचोटि बाइकमा आएर हेर्नु, हजुर के बाइकमा आएर हेर्नुहुन्छ, मलाई देखेरै हजुर थाकिसक्नुभयो होला है। हामी दाउन्ने चाहिँ प्रवेश गरियो, दाउन्ने जाने चाहिँ यहाँदेखि माथि हो। अब यहाँदेखि हामी अझै अगाडि गइन्छ। एक ठाउँमा रोकेर हजुरलाई मैले मेरो कन्डिसन देखाउँछु कस्तो भयो त दाउन्ने आउँदासम्म मेरो हालत। बाइक पनि आफै अफ भयो कि, बाइकलाई धेरै दुःख भएर। यस्तो कचडा छ बाटो। उफ, म दुम्कीबास आएपछि हजुरलाई देखाउँछु कति बेला दुम्कीबास आउला जस्तो भयो मलाई यार। ए साँच्चै यो पनि रोड हो र गाइज? म त यो रोड हो जस्तो त लागेन, खेतमा हिँडे जस्तो लाग्यो मलाई। रोडै हो यो, पक्कै रोड हो गाइज। के नयाँ बाटो खोलेछ क्या यार? दाउन्नेपछि नयाँ बाटो खोले जस्तो, सोरुमबाट गइछ क्या यो यार? कहाँ हो यो? रोड जस्तो त लाग्दैन मलाई गाइज यो। यस्तो छ हालत, चक्का चिप्लेको चिप्लै छ फेरि, धेरै त धेरै माटो माटो भएर क्या। सबैभन्दा गाह्रो त बाइकवालालाई हुन्छ यार। यसरी ओभरटेक हान्न खोज्छ नि बाइकले गर्दैन यिनीहरूले। अहिले दुम्कीबास आइपुगेँ म गाइज। बल्ल बल्ल त्यही पनि औडे धुलो खाएर लोड्दा लोड्दा बची बची आएको, धन्न लोटेन त्यो बाटोले गर्दाखेरि। यहीँ बर्दघाटदेखि आएको सर, हालत त्यस्तो भयो।
हजुर?
बर्दघाटदेखि आएको गरी हालत त्यस्तो भयो।
कागजपत्र बोक्नु भएको छ?
हजुर बोकेछु सर। हस् सर, thank you. ए हर नि बिजोग, यस्तो बिजोग हुन्छ गाइज, के गर्नु अब? पुलिस सरले पनि कागजपत्र हेर्नुहुन्न क्या यो हाम्रो बिजोग देखेर क्या। गाइज, म चाहिँ दुम्कीबासभन्दा थोरै अगाडि आएर दुम्कीबास एरियामै पर्छ, यहाँ आएर यस्तो स्टप गरेको। मेरो हालत यस्तो छ है, मेरो बाइकको हालत यस्तो छ। यस्तो बिजोग भएको कुरा नगर्नु, धुलो हेर्नु नि यहाँ। यस्तो हरिगति है। अनि बब्बाले बब्बाले बिजोग बिजोग छ बाटो चाहिँ। मैले भन्छु त्यो बाटो चाहिँ रातिमा नहिँड्नु होला, लास्टै गाह्रो हुन्छ हजुरलाई। दिउँसोमा हिँड्नु त यति धेरै गाह्रो भयो, त्यो भएर यो बाटो चाहिँ नहिँड्ने कि ठिक हो। आउने बेला पनि म यो बाटो चाहिँ फर्किन्न भनी सोचिसक्यो कि यस्तो त्यस्तो बाटोमा फर्किँदै फर्किन्न। यस्तो हुन्छ हालत, मेरो हालत हेर्नु यहाँ धुलो उडेको हेर्नुहुन्छ। ल, यस्तो हरिगति हुन्छ, त्यही भएर यो बाटो झुक्केर पनि नहिँड्नु होला गाइज हजुरहरू। म नि हिँड्दिनँ अबदेखि, यो गल्ती गरिसक्यो, अब पुनः यो गल्तीलाई म दोहोऱ्याउन चाहन्न। बिजोग हुन्छ। यी क्यामेराको हालत यस्तो छ है। त्यही अब म निक्लिन्छु फेरि, धेरै बेर बसेर नि यहाँ काम छैन। अब यही धुलो खाँदै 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 जान्छु। अलिकति कुदाएन भने त हिँड्ने यस्तो राइड हाने यस्तो हुँदैन गाइज होइन। किनभने यत्रो बाटो सानो मैले दुःख पाएर आइरहेको थिएँ। त्यो बाटो रातिमा त कहिले नहिँड्नु गाइज, यो दाउन्नेको बाटो त यार यस्तो बाटो छ, लास्टै गाह्रो हुन्छ चलाउन। दिउँसोमा त देखिएन बाटो, रातिमा झन् के देखियो होला भन्नु त, कति अप्ठ्यारो हुन्छ होला। त्यही भएर ख्याल गर्नु होला है। मैले त आफूले भोगेको कुरा हजुरहरूले नभोग्नुहोस् भनेर यसरी भनिदिइरहेको है। धेरै नै गाह्रो हुन्छ रातिमा त्यो बाटो नहिँड्नु होला। मलाई दिउँसोमै हिँड्न त यति धेरै गाह्रो भयो। बुटोलतिर जस्तै वान वे वान वे पिच हानिदिएको भए नि बहुत सहज हुन्थ्यो कि यताको बाटो यार। माथि रेडी बनाएर पिच हानिदिइहालेको भए कति सहज हुन्थ्यो। वान वे नि पिच छैन क्या, त्यही भएर हो क्या यति वृद्धि गाह्रो भएको हामीलाई यार। यस्तो छ हेर्नु धुलो माटो है, पुरै धुलो छ, बाइकको चक्कै गड्छ के, अनि त्यो हिँडाल्नै सकिन्न क्या बाइक। यस्तो हरिगति छ यार, हैट। कहाँ हुन्छ त अनि। बाइक यता र उता हिँड्छ है। हेर्नु त बाटोको अवस्था हेर्नु त, सबैतिर चारैतिर यस्तो नाजुक हुँदा पनि के हेरेर बस्यो सरकार यार। अन्त हालत। अब के हो गाइस, म त बुझ्नै सकेन। उफ, अलिकति यहाँ आएपछि अलिकति यहाँ आएपछि राम्रो रोडको अनुहार देख्न पाइयो, एकैछिनलाई देख्न पाइएको हो त्यसमा चाहिँ। एकैछिनपछि फेरि त्यस्तै बिग्रेको छ बाटो। मेरो हरिगति यस्तो बिजोग भयो कि कसरी देखाऊँ हजुरहरूलाई यार। अनि यो बाटो हामी अरुण खोला प्रवेश गरियो। अरुण खोलाको कन्डिसन नि यस्तै हो गाइज। कहिले धुलो बाटो कहिले चिप्लो बाटो, बाटोको त परिकारै परिकार छ गाइज यार। रोजी रोजी छानी छानी चाख्न पाइन्छ बाटोहरू। अहिले चाहिँ रातो धुलो चाखिरहेको है गाइज मैले। उफ गाइज, म चोरमारादेखि पनि अगाडि हिँडिसकेँ है। ओहो कता हो यार बाटो यार, बाटै देखिन्न त यार, कता हो यार। पिचको आगमन भयो, ताली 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 ताली, पिचको आगमन भयो गाइज। स्वर्गमा यस्तो भयो बाटो चलाउनु पाउँदा त। आहा उफ उफ गाइज, हेत्तेरिका के बुद्धि गाह्रो बाटो। आम्मा मेरो हरिगति छ्या। यस्तै वान वे बाटो हो। चोरमारासम्म पनि बर्दघाटदेखि चोरमारासम्म नि बनाइदिएको भए कति सहज हुन्थ्यो हामीलाई। हेर्नु त कति सहज भयो नि हिँड्न, हेर्नु न उता काम गर्दै गर्नु मतलब भएन नि होइन। अब त कति सहज हुन्थ्यो हो, यस्तै गराइदिए पो मजा आउँछ त गाइज। बाटो एकतिर पनि बनाएन अनि धुलो त अभियसली भइहाल्छ नि यार। छ्या फाइनली डन्डा आइपुग्यो हामी है। डन्डाको सेती एरियामा बरु बाटो बनाएर यत्तिको भए त धेरै हुन्छ कि हामीलाई, धेरै सहज हुन्छ गाइज। अलिकति पनि पिच नभएर पो गाह्रो हो नि। हल्का हल्का यसरी वान वे वान वे pitch गरिदियो भने त हामीलाई धेरै सहज हुन्छ नि बाइक चलाउन पनि, आनन्दै हिँड्न पाइन्छ। यो डन्डापछि बरु दुइटै टु वेमै पिच गरे बाटो बरु। चोरमारासम्म आउन त लास्टै गाह्रो रहेछ क्या। चोरमारादेखि यता चाहिँ लगभग लगभग पिच गरेको रहेछ। बर्दघाटदेखि भनौँ बुटोलदेखि भनौँ न, बुटोलदेखि चोरमारासम्म आउन चाहिँ लास्टै गाह्रो हो गाइज। पुरै देवचुली जाने बाटो गाइज यहीँदेखि हो है। देवचुली नगरपालिकाले चाहिँ यहाँदेखि भित्र जाने देवचुली। सिजी आइपुग्यो गाइज हामी, सिजी। सो गाइज म चाहिँ यहाँ सानो ब्रेक लिएको थिएँ, यहाँ चाहिँ यसो उस खाएँ क्या, गन्नेको जुस खाएँ 2 गिलास जति, किनभने यो भनेको एकदम राम्रो हो कि त्यो कोक सोक खानुभन्दा। अब खासै टाढो पनि छैन, अब आइसक्यो म, हल्का अगाडि हो। यहाँनिर चाहिँ मैले जुस खाएको गन्नेको जुस, किनभने कोक फेन्टा अनि यिनीहरूभन्दा चाहिँ जुस चाहिँ एकदम नेचुरल हो नि त, उखुको जुस। अनि यसले हामीलाई शक्ति पनि प्रदान गर्छ हिँड्दाखेरि। त्यो भएर चाहिँ मैले 2 गिलास खाएको, 1 गिलास खाएको त तिर्खै नमेटिएको यार। अनि अझै 1 गिलास खाएँ, बल्ल तिर्खा मेटियो। नारायणी रिभर आइयो गाइज हामी हेर्नु त है, नारायणी रिभरको चलपल चलपल। अजित दाइलाई लिन बोलाउँथेँ, आज म आफै जाँदैछु कि अजित दाइको उसमा पसलमै जान्छु डाइरेक्ट। कहाँ हुनुहुँदैछ अजित दाइ भनेर कि डाइरेक्ट अजित दाइ छ पारिदिनु होइन। तर बाटो चाहिँ चिन्छु कि नै कुन्नि हो, त्यही लिएर आए जस्तो मान्दाखेरि पहिला आउँदाखेरि झार उमार्न थालेको रहेछ नि पानी हाल्दै। अजित दाइले काम हान्दै हुनुहुन्छ क्या है। डाइरेक्ट आइदिएँ म, डाइरेक्ट आइदिएँ।
म फोन हान्नु त।
फोन हानेको पनि थाहा पाएन हौ मैले त। छिटो आएँ। अनि हजुर लिन बोलाएको आधी घन्टा लाग्थ्यो क्या, त्यो डाइरेक्ट आयो नि। सो गाइज, म चाहिँ अजित दाईको पसलमा पनि आइसक्यो। अब बाइक चाहिँ लास्ट फोहोर भयो नि त। सो बाइक चाहिँ मैले अब धुन थालेको है। अब यसलाई छ्याक्क पार्नु पऱ्यो किनकि लास्टै फोहोर भयो कि। अनि अगाडिको चक्का चाहिँ मैले भनेँ नि छुन्छ भनेर, यहाँ हेर्नु न कस्तो छ है। टच भरेको पुरै घिसेर यस्तो भयो हालत। त्यही भएर बाइक चाहिँ मैले मजाले धुन्छु अब चाहिँ, टलक्क पार्छु कि, क्लिक्क पार्छु है। हाम्रो अजित दाइ चाहिँ यता हुनुहुन्छ। दाइ हेलो भन्नु नि यहाँ।
हेलो।
हामी चाहिँ आफ्टर लङ टाइम 3-4 महिनापछि, किनकि हामी सँगै मुस्ताङ गएको थियौँ नि, मुस्ताङ पछि बल्ल आज भेट भयो दाइको वर्कसपमा। अनि म चाहिँ बाइक धुन थालेको है। बाइक टल्काउनु लाग्यो अब। अब यस्तो टलक्क पार्नु पर्छ किनकि लास्ट फोहोर भयो नि त। बाटो कस्तो छ भन्ने कुरा हजुर थाहा पाउनु भयो नि त। बाटो बिजोग थियो, त्यही भएर चाहिँ मलाई पनि लास्टै गाह्रो भयो। जे भए नि म फाइनली चितवनसम्म चाहिँ आइपुगेँ है। अनि त्यही यो बाइक साइक टल्काउँछौँ, अब क्लिक्क पार्छौँ, अनि त्यसपछि भेट्नुपर्छ है त गाइज। हामी चाहिँ चियासिया खाइयो, बाइक पनि धोइयो। अब चाहिँ हामी यता अजित दाईको घरतिर हिँडेको। अनि आजको भ्लग पनि अब यतै अजित दाईको घरतिर गएर अन्त्य होला जस्तो छ। अब जाऊँ पहिला अजित दाईको घर, के कस्तो हुन्छ कन्डिसन है त। सो गाइज, हामी चाहिँ अब यो राति राति अब पोखरातिर चल्दियौँ है त गाइज। हामी चाहिँ एक्कासी कता हिँडेको भन्नुभएको थियो हजुरहरूले पनि होइन। अनि चितवन आएँ म, चितवन आएपछि दाइले चाहिँ अब अहिले चल्दिउँ भन्नुभयो, त्यही भएर अहिले राति राति हिँडेको क्या। अझै 6, 6:30 भयो होला। अब पुग्दा 8-9 बज्ला है, कति बज्ला। अब खासै अँध्यारोमा मोटो भ्लग पनि खिच्न त्यस्तै हो होइन। गाइज, हामी चाहिँ कहाँ आइपुग्यौँ?
डुम्रे।
डुम्रे आइपुग्यौँ। डुम्रे आउने बित्तिकै हामीले खाने भनेको यही नै हो है। अनि यसो पेट्रोल पनि पुऱ्यायौँ, भुरायौँ भन। अब चाहिँ यहाँदेखि कति टाइम लाग्छ दाइ जान?
2 घन्टा।
ए, 2 घन्टा भनेपछि त अब झन् टाढै छ। हामी 2 घन्टामा यहाँ आइयो जाउँ।
1.5 घन्टामा आइयो।
राति भएर नि हो, दिउँसो भएको भए चाहिँ गोली हिँड्नुहुन्थ्यो। राति त यो भाइजर लगाउँदाखेरि त दाइ राति अँध्यारो देखिन्छ झन्, कुदाउनै मिल्दैन त्यही भएर। यस जस्तो जान्छौँ। अब हेरौँ कति बजीसम्म पुग्छौँ। हाम्रो सोचाइ चाहिँ 10 बजीसम्म पुगिन्छ कि भन्ने भयो के अरे, थाहा छैन पुगिन्छ कि नै भन्ने कुरा। अब उहाँ
यहीँ भइसक्यो 8:40।
8:40 भयो? 8:42।
42।
8:42 भइसक्यो। अब हेरौँ। अब मोटो भ्लग खिच्न पनि यो अन्धकारमा केही देखिन्न होइन, बाइक मैले चलाएको। त्यही भएर अबको विश्राम भनेको हामी सायद पोखरा पुगेपछि चाहिँ हुन्छ होला, त्योभन्दा अगाडि भइन्छ, हुनसक्छ, पिसाब लाग्यो भने हुनसक्छ, नभए डाइरेक्ट पोखरा पुगेपछि हुन्छ होला। केटाहरूलाई थाहै नदिकन जाने भनेको अब यति राति भएपछि थाहा दिन पऱ्यो, फेरि केटाहरूले फेरि धोका लगाएर सुत्दैलान् होइन, ढोकै नगर्लान्। त्यही भएर पनि हामीले खबर चाहिँ पठायौँ, नत्र हामीले सरप्राइज दिने सोचेको थियौँ कि ढिलो भयो कि हामी हिँड्नै। जे हुन्छ हेर्दै गर्नु
राम्रो लागि हुन्छ। जे हुन्छ राम्रो लागि हुन्छ।
जे हुन्छ राम्रोको लागि हुन्छ है त। ल। सो गाइस, हामी चाहिँ फाइनली आइपुग्यौँ। कहाँ आइपुग्यौँ?
पोखरा।
काठमाडौँ होइन र?
हामी पोखरा आइपुगिसक्यौँ, तर राम्रोसँग आइपुग्यौँ होइन। तर त्यो बाटो अलिकति दमौलीबाट यता बाटो बिग्रेको थियो, तर त्यतिको धुलो चाहिँ खाइएन। दिउँसो रातिमा आएको भएर फाइदा त छ क्या आउनलाई।
रातिमा आएको भएर।
तर
टाइम हेर्नु है यहाँ, 12:24।
24।
हामी चाहिँ लगभग 12 बजीतिर आएको थियौँ होला है। खानासाना खायौँ, एकछिन बस्यौँ, रेस्ट सेस्ट गऱ्यौँ। अनि हामी अहिले कसको घरमा भनेर चाहिँ हजुरले भोलिको भ्लगमा हेर्न पाउनुहुन्छ। अब आजको भ्लगमा यति नै हुन्छ। थकै लाग्यो, रेस्ट छ। अब हामी डाइरेक्ट सुत्छौँ, भोलि बिहान उठ्छौँ।
Bye, good night.
Bye, good night.